नेपाली काङ्ग्रेस चाहिँ के भयो भन्दाखेरि यो माफिया तस्करको संरक्षण गर्ने दल जस्तो देखियो। हेर्नुहोस्, यो चाहिँ नेपाली काङ्ग्रेसभित्रका म देशभक्त साथीहरूलाई म आग्रह गर्छु, नेपाली काङ्ग्रेस जोगाउनुहोस्। विश्वप्रकाश शर्मा र गगन थापाजी, म उहाँहरूलाई के आग्रह गर्छु भने अब नेपाली काङ्ग्रेस सिद्ध्याउने कि नेपाली काङ्ग्रेस बचाउने? नेपाली काङ्ग्रेस बचाउने हो भने गृहमन्त्रीजीले अविलम्ब राजीनामा गर्नुपर्छ। भुटानी शरणार्थीको कुरामा के छ भने अमेरिकाको दबावमा यो केस चल्या हो, होइन? र अहिले भिजिट भिसाका कुराहरू पनि विदेशीकै दबावमा त्यो बाहिर आएका हुन्। हामीलाई पिर के भयो भन्दाखेरि अदालत स्वतन्त्र रहन सक्छ कि सक्दैन भनेर अहिले आम जिज्ञासा भइराखेको छ। आम मान्छेहरूले के भनिराखेका छन् भने अहिले अदालत चाहिँ पार्टीबाट गाइडेड हुन थाल्यो कि भनेर चिन्ता व्यक्त गरिराखेका छन्। त्यो चाहिँ मानव तस्करी हो, ह्युमन ट्राफिकिङ होइन, मानवलाई बेचबिखन गर्ने जुन हो त्योतर्फ यो आकर्षित हो के। जान नमिल्ने देशहरूमा पैसा खाएर फेरि सरकारी एजेन्सीले हेर्नुहोस्, दलालले बिचौलियाले गरेको भए केही पनि भन्नु थिएन, उनीहरूलाई कारवाही हुन्थ्यो। तर सरकार आफै बिचौलिया भएर, सरकार आफै दलाली गरेर नागरिकहरूसँग, हेर्नुहोस् त, यो त लोकतन्त्र हो नि, नागरिक सर्वोच्च हुनुपर्छ कि पर्दैन? आफूलाई भोट हालेर आफूलाई नेता बनाउनेहरूसँग सरकारको संलग्नतामा पैसा खाइएको छ। लोकतन्त्रमाथि अधिनायक तन्त्र के दुई दलीय तन्त्रहरूले चाहिँ के छ भने आफ्ना विरोधीहरूलाई निषेध गर्ने क्रम चल्या हो कि भनेर चिन्ता गर्नुपर्ने देखिराखिएको छ। गृहमन्त्रीज्यूले यदि राजीनामा गर्नुहुन्न भने अगाडि पनि त कान्छाराम तामाङ भन्ने जो ऊर्जा राज्यमन्त्री हुनुहुन्थ्यो, उहाँलाई चाहिँ प्रधानमन्त्रीले नै शेरबहादुर देउवाजीलाई सोधेर बर्खास्त गर्नु भएन, त्यो बर्खास्त पनि गर्नुपर्छ क्या हो होइन?
जस्तै केपी ओलीले रवि लामिछानेलाई गर्यो,
केपी ओलीजीले पनि भन्नुभएको थियो सहकारीमा रविजीको संलग्नता छैन, बन्न पर्दैन भनेर के अरे एमाले भिड्या होइन त। यदि यो भिजिट भिसामा छानबिन हुन सकेन भने हामी भोलि नेपालीहरू चाहिँ हाम्रो नेपाली पासपोर्टलाई चाहिँ अमेरिकामा निषेध हुन सक्छ के। हेर्नुहोस्, किन भन्दा हामी चाहिँ के भने अपराधीहरू, मानव बेचबिखन गर्नेहरू, मानवताका विरोधी। उहाँ को हो र? अजम्बरी व्यक्ति हो र? उहाँलाई छानबिनै न। त्यसो भए त उहाँ गृहमन्त्री नबन्दा हुन्थ्यो नि त, नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बनाउँदा भयो नि त, अझै बनाउँदा भयो के? उहाँ चाहिँ निष्कलङ्क मान्छेहरू प्रधानमन्त्री बनाउँदा भयो। तर यो छानबिन चाहिँ हुनपर्छ, यो छानबिन हुनपर्छ। रविजीलाई चाहिँ थुन्ने, यो गृहमन्त्रीलाई चाहिँ त्यहाँ संलग्न देखिएको छ होइन, संलग्न छ भनेर भनिराखेका छन् आम मान्छेले।
एउटै केस
र रासोपाका साथीहरू त थुप्रै प्रमाण छ हामीसँग, हामी प्रमाणित गर्न सक्छौँ भनेर भनिराखेको स्थितिमा के छ भन्दाखेरि यो चाहिँ अहिलेका प्रधानमन्त्रीज्यूले अत्यन्तै जिम्मेवार भएर उहाँलाई हटाउनुपर्छ, अविलम्ब राजीनामा गराउनुपर्छ। हामी आम नेपाली नागरिकहरूले अहिले पर्खेर बसिराखेका छन् र रमेश लेखकलाई राजीनामा गर भनेर नेपाली आम नागरिकले सडकमा अहिले बोलिराखेको स्थिति हुँदाखेरि उहाँको राजनीतिक भविष्य जोगाउने हो भने उहाँले अविलम्ब राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्छ। होइन, अब मैले भनिहालेँ, प्रचण्डबाट खतरा देखियो भने प्रचण्डको पनि पालो आउन सक्छ, अब बालेनबाट खतरा देखियो भने बालेनको पनि पालो आउन सक्छ।
बालेनलाई त खेद्या खेदै छ त यो दुई तिहाईको सरकारले।
हो, त्यसकारण त हामीले के भनिराखेका छौँ भने प्रचण्ड आउनुहुन्छ कि आउनुहुन्न? प्रचण्ड त म्युजिकल चेयरमा हुनुहुन्छ। हेर्नुहोस्, प्रचण्ड, शेरबहादुरजी र केपी ओलीजी चाहिँ के छ भन्दाखेरि उहाँहरूलाई यदि अहिले प्रचण्डलाई प्रधानमन्त्रीको अफर दिनुभयो भने के अरे प्रचण्ड त यो ठिक छ भनेरै जानुहुन्छ के, कुर्सीमा बस्न गइहाल्नुहुन्छ। त्यो हो, त्यति लोभ छ।
सत्ता र शक्तिको त्यति लोभ
किनभने सत्ता र शक्तिको लोभसँग त जनताका लोकप्रिय मतलाई त रासोपाले पनि साट्यो कि अगाडिका दिनमा। हेर्नुहोस्, राप्रपाले पनि साट्यो। हेर्नुहोस्, राप्रपाको मुद्दा हेर्नुहोस् न, कस्तो मजाको मुद्दा छ कि, राज संस्था र हिन्दू अधिराज्य भनेर उसको मुद्दा छ, तर ऊ गणतन्त्र जोगाइराखेको छ। यो सङ्घीयता चल्दैन हामीले भनिराखेका हो, यो सङ्घीयता चल्ने स्थितिमा छैन, किन संसद चलिराखेको छैन। र अहिले के देखियो भन्दाखेरि हेर्नुहोस् है, अहिले एउटा ठुलो दललाई चाहिँ के गरियो भन्दा निषेध गरियो। रवि लामिछानेजी सहकारीमा प्रत्यक्ष संलग्न हुनुहुन्न। त्यसको विपरीत फेरि के छ भने सत्तासीन पार्टीका प्रत्यक्ष रूपमा संलग्न भएका सांसदहरू वा सांसदका श्रीमतीहरू, लेखा समितिको सभापतिज्यूको श्रीमतीहरूलाई चाहिँ के छ भने एकै दिन अदालत लाने अनि एकै दिन धरोटीमा बाहिर छुटाउने। हेर्नुहोस्, त्यो पनि अदालतले गरेको काम हो।
भनेपछि ठुलो राजनीति चलखेल हुँदै।
नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाजीले चाहिँ के भन्नुभयो भन्दाखेरि प्रधान न्यायाधीश चाहिँ हाम्रो पार्टीको दाइ हो है भनेर भन्नुभयो होला, उहाँको दाइ हुनुहुन्थ्यो होला, तर अहिले उहाँ प्रधान न्यायाधीश हो नि। त्यसकारण के छ भने यो दलहरूको छाया, दुईटा ठुला दलहरू छन् र अहिले संविधानमा यस्तो व्यवस्था छ कि अहिले दलका मान्छेको विरुद्धमा अदालत जाने बित्तिकै, अदालतका न्यायाधीशहरूले फैसला गर्ने बित्तिकै उहाँहरूलाई के छ भन्दाखेरि महाभियोगको चाहिँ डन्डा लाउने जुन एउटा चाहिँ खबरदार भन्ने जुन परिस्थिति निर्माण भयो अगाडि पनि, त्यो परिस्थितिले गर्दा न्यायाधीशहरू पनि केही डराएको कि केही हच्केको हो कि भनेर आम नागरिकले चाहिँ यो अदालतको सर्वोच्चताका लागि चाहिँ न्यायाधीशहरू लड्नुपर्छ, भिड्नुपर्छ अहिले भनिराख्नु भएको छ। त्यसकारण हामी नेपाल बार एसोसिएसनलाई पनि आग्रह गर्छौँ, हेर्नुहोस् किन भन्दा त्यो बारले यदि त्यो अदालतको सर्वोच्चताका लागि लडिदिएन भने को लड्ने त? भन्दा आम बाहिरका मान्छे त बोल्न झन् डर भयो, फेरि अदालतको विषय भन्ने बित्तिकै अदालतको अपेलना हुन्छ है भनेर फेरि त्यहाँ अर्को डन्डा छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेस एउटा लामो इतिहास बोकेको पार्टी हो र त्यो प्रजातन्त्रको पार्टी हो। र प्रजातन्त्र भन्ने बित्तिकै हेर्नुहोस् है, प्रजातन्त्रमा नागरिक सर्वोच्चता र अदालतको सर्वोच्चता दुईटा मूल मुद्दा हुन्छन् कि त्यो बिना त्यसलाई पृथक राखेर प्रजातन्त्रलाई हेर्न सकिन्न, लोकतन्त्रलाई हेर्न सकिन्न। त्यसकारण त्यो लोकतन्त्र बचाउने अभियानमा चाहिँ मैले फेरि पनि भने एउटा चाहिँ के भने युवा महामन्त्रीहरू हुनुहुन्छ नेपाली काङ्ग्रेसभित्र दुईजना, हेर्नुहोस्, विश्वप्रकाश शर्मा र गगन थापाजी। म उहाँहरूलाई के आग्रह गर्छु भने, अनि नेपाली काङ्ग्रेसभित्रै प्रतिपक्षी दलको नेता जस्तो सुनिल शर्माजी हुनुहुन्छ, राजेन्द्र भजगाईजी हुनुहुन्छ, अत्यन्तै जिम्मेवार बिपीको लेगेसी बोकेको एउटा नेता हुनुहुन्छ नेतृत्वमा उहाँ शेखर कोइरालाजी, जो भावी सभापतिका रूपमा पनि उहाँलाई हामीले हेरिराखेका छौँ। भन्दा यस्ता नेताहरूले के छ भन्दाखेरि अब नेपाली काङ्ग्रेस सिद्ध्याउने कि नेपाली काङ्ग्रेस बचाउने? नेपाली काङ्ग्रेस बचाउने हो भने गृहमन्त्रीजीले अविलम्ब राजीनामा गर्नुपर्छ। र अहिलेको प्रणाली के हो भने प्रधानमन्त्रीको नेतृत्वमा रहेको प्रणाली हो। हेर्नुहोस्, अहिले देशको प्रमुख मान्छे को हो भन्दाखेरि सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हो। त्यसकारण म केपी ओलीजीलाई के आग्रह गर्छु भने उहाँ पनि केही लुटपुटमा पर्नुभयो जस्तो छ के। हेर्नुहोस्, अहिले जो सत्तामा हुनुहुन्छ, जो मन्त्री हुनुहुन्छ, जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू चाहिँ कस्तो भने अलि रिजिड जस्तो देखियो। हेर्नुहोस्, होइन, एक त पुष्पकमल दाहालले प्रचण्डले संसदभित्रै भन्नुभयो नि, मेरो सरकार गिराएर अब भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने एउटा सरकार बन्दैछ भनेर उहाँले जुन भन्नुभयो त्यो कुरालाई चाहिँ कसैले खण्डन गरेको पनि देखिएन, होइन। बेला बेलामा अमरेश कुमारजीले पनि बोलिराख्नु भएको छ, उहाँले पनि के भने हाम्रो देशको प्रधानमन्त्री नै भ्रष्टाचारी छ भनेर भन्नुहुन्छ। र केही समय अगाडि ट्रान्सपरेन्सी इन्टरनेसनल जसले भ्रष्टाचारका विरुद्धमा एउटा अभियान चलाइराखेको छ, उनीहरूले के भन्यो भन्दाखेरि नेपालको सरकारले भ्रष्टाचार गर्छ भनेर भने, होइन। भर्खरै अमेरिकाले हेर्नुहोस्, भुटानी शरणार्थीको कुरामा के छ भने अमेरिकाको दबावमा यो केस चल्या हो, होइन। र अहिले भिजिट भिसाका कुराहरू पनि विदेशीकै दबावमा त्यो बाहिर आएका हुन्। त्यो चाहिँ मानव तस्करी हो, ह्युमन ट्राफिकिङ, होइन, मानवलाई बेचबिखन गर्ने जुन हो त्योतर्फ यो आकर्षित हो के। जान नमिल्ने देशहरूमा पैसा खाएर फेरि सरकारी एजेन्सीले हेर्नुहोस्, दलालले बिचौलियाले गरेको भए केही पनि भन्नु थिएन, उनीहरूलाई कारवाही हुन्थ्यो। तर सरकार आफै बिचौलिया भएर, सरकार आफै दलाली गरेर नागरिकहरूसँग, हेर्नुहोस् त, यो त लोकतन्त्र हो नि, नागरिक सर्वोच्च हुनुपर्छ कि पर्दैन? आफूलाई भोट हालेर आफूलाई नेता बनाउनेहरूसँग सरकारको संलग्नतामा पैसा खाइएको छ। त्यो त सरकारको एजेन्सी हो नि। इमिग्रेसनको अधिकारीले पैसा मागेर लिएको छ। इमिग्रेसनको अधिकारी त्यहाँको हाकिम सहसचिवलाई चाहिँ संलग्नता देखिएको छ भनेर भनिसकेपछि त्यो सहसचिवको सरुवा गरिएको छ। हेर्नुहोस्, र तपाईँहरूले देख्नुभयो अस्ति भर्खरै अख्तियारमा कार्यरत डिआइजी जसले यो केस हेरिराख्नु भएको थियो उहाँको समेत सरुवा गरियो भन्दाखेरि गृहमन्त्री त प्रत्यक्ष त के त्यो प्रमाणहरू नष्ट गर्ने ठाउँमा अगाडि बढिराख्नु भएको छ भन्दा यस्तो कुरामा चाहिँ के छ भने अत्यन्तै जिम्मेवार चाहिँ प्रधानमन्त्री बन्नुपर्ने हो, अत्यन्तै जिम्मेवार चाहिँ उहाँको दल बन्नुपर्ने हो। तर र यो संसद चल्नेवाला छैन नि, चलिराखेको छैन नि, र यसलाई देश विदेशबाट हेरिराख्नु भएको छ। अहिले विदेशमा भएका नेपालीहरू, हामीले अहिले एउटा अभियान के पनि चलाइराखेका छौँ भने एकपल्टको नेपाली सधैँको नेपालीहरू, एकपल्ट नेपाली नागरिकता वंशजको जसले लिएको छ त्यो चाहिँ सधैँ नेपाली हो। ती नेपालीहरूले के भनिराखेका छन् भने हाम्रो देशको गृह मन्त्री चाहिँ यो भ्रष्टाचारमा चाहिँ नि संलग्न छ कि छैन हामीलाई थाहा छैन, तर यसको छानबिन हुनुपर्छ। यदि यसको छानबिन भएन भने नेपालको सरकार फाल्नुपर्छ, यो व्यवस्था फाल्नुपर्छ भनेर विदेशमा रहेका विदेशीहरूले पनि त अहिले अभियान चलाइराख्नु भएको छ। र अहिले के छ भने यो केसलाई हेर्नुहोस्, अमेरिकाले पनि हेरिराखेको छ। उच्च एउटा संयन्त्र बनाएर छानबिन गरौँ, सर्वमान्य एउटा चाहिँ छानबिन आयोग बनाएर छानबिन गरौँ र त्यसबाट गृहमन्त्रीज्यू जस्तो अगाडि पनि भयो नि, जनार्दन शर्माजीलाई पनि त छानबिन गरियो, पछि उहाँ फेरि अर्थमन्त्री नै बन्नुभयो त, होइन?
गरी अर्थमन्त्री नै बन्नुभयो।
ठिक छ,
निर्दोष, यदि निर्दोष हुनुहुन्छ भने फेरि रमेश लेखक गृहमन्त्री बन्न सक्नुहुन्छ।
हो, त्यो पनि बन्न सक्नुहुन्छ। र उहाँको निर्दोषिताका लागि केही खेलहरू पनि खेल्न सक्छ नि त सरकारले त। भोलि पार्टीले आफ्नो अभियान जे पनि चलाउन सक्छ, होइन?
झोलेको अर्थ बताइदिनु न के तपाईँ जस्तो वरिष्ठ राजनीतिक विश्लेषक जतिको मान्छेले झोलेको अर्थ
होइन, अब झोले भन्दा होइन होइन होइन, झोले भनेको त के छ भने लेमन बुझाइ के छ भने यदि म तपाईँको झोला बोक्छु, यदि म तपाईँको झोला बोक्छु र म विवेक शून्य हुन्छु भने म झोले हो, होइन भने तपाईँ त देशको नागरिक हो नि। र नागरिक भनेको लोकतन्त्रमा के हुन्छ भने नागरिक सर्वोच्चता नभएसम्म लोकतन्त्रको मूल्य र मान्यतामा चल्नै सक्दैन के। त्यसकारण के छ भने म देशभक्त हुँ भनेर अभियान चलाउँदा हुन्छ।
त्यो महान अभियान हुन्छ। तर जुन यो झोले भनेर जुन अभियान चलाउनु भयो, यदि यो अभियानको नायक चाहिँ सम्माननीय प्रधानमन्त्रीजी हो भने म उहाँलाई आग्रह गर्छु के हो यो बाई मिस्टेक के भने त्यो उहाँको उमेर पनि होइन बढी भइसकेको छ, विभिन्न थरीको औषधि खानुहुन्छ, जीवनको उत्तरार्धमा हुनुहुन्छ, उहाँलाई लागिराख्या होला, कहिलेकाहीँ त लाग्छ होला नि त उहाँलाई, मैले अगतिलो काम गरिराखेको छु कि, म अगतिला मान्छेहरूबाट म घेरिएको छु कि भन्ने उहाँलाई पनि लाग्छ होला नि।
उहाँबाटै स्टार्ट भएको म झोले हो भनेर।
किन भन्दा अहिलेको प्रधानमन्त्रीज्यू विवेकहीन हुनुहुन्छ भनेर म भन्न सक्दिनँ, उहाँसँग विवेक छ, त्यस कारण आफ्नो विवेकको प्रयोग गरेर त्यो घेरा तोडेर जुन गलत मान्छेहरूको माफिया तस्करहरूको घेराभित्र उहाँ हुनुहुन्छ नि, त्यो घेराका कारणले सायद उहाँले गलत अभिव्यक्ति दिइराख्नु भएको छ कि। त्यस कारण के छ भने त्यो अभिव्यक्तिलाई सच्याउन र अहिले साँच्चै भन्नुपर्दाखेरि देश नै कोर्स करेक्सनको बाटोमा छ भनेर आम नागरिकहरूले भनिराखेका छन्। अहिले भारतले पनि भनिराखेको छ, नेपाली नागरिकले जे चाहन्छन् त्यो व्यवस्था त्यहाँ आउनुपर्छ भनेर भनिराखेको छन्। र भारतीय मिडियाहरूले, अधिकांश मिडियाहरूले अहिले के भनिराखेको छ भने अहिले चाहिँ नि लोकतन्त्रको विरुद्धमा चाहिँ नेपालमा राजशाही को समर्थनमा लाखौँ नागरिकहरू चाहिँ सडकमा आएको छ भनेर भनिराखेको छ। तर त्यो मात्रै पनि होइन, हामीले चाहिँ के भनिराखेका छौँ भने राजसत्तासहितको प्रजातन्त्र भनेका छौँ। जुन मूल्य र मान्यता, जुन कुराको उठान चाहिँ कसले गरेको भन्दाखेरि आजभन्दा 50 वर्ष अगाडि, के अहिलेको माग होइन यो, आजभन्दा 50 वर्ष अगाडि बीपी जसलाई 150वटा मुद्दा लागेको थियो, नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाले के भन्नुभएको थियो भन्दाखेरि नेपालको प्रजातन्त्र बचाउने कुनै संस्था छ, इमान्दार संस्था छ, देशको पहिचान जोगाउने इमान्दार संस्था छ भने त्यो राज संस्था हो। त्यसै कारण हामी चाहिँ के छ भने अब मेलमिलापको नीति लिएर नेपाल जानुपर्छ र राजाको गर्दन तल मेरो गर्दन माथि भनेर उहाँले जुन एउटा देशभक्तिपूर्ण आफ्नो भनाइहरू चाहिँ नि राख्नुभयो र उहाँले के भन्नुभएको थियो भन्दाखेरि यो सङ्क्रमणकालमा चाहिँ नेतृत्व बेइमान हुन्छ, नेतृत्व चाहिँ माफिया तस्करहरूको पृष्ठपोषण गर्छ। त्यस बेलामा चाहिँ के छ भन्दाखेरि जिम्मेवार कार्यकर्ताहरूले, देशभक्त कार्यकर्ताहरूले नेतृत्वको विरोध गर्नुपर्छ र यदि नेतृत्व सचिएन भने त्यो नेतृत्वलाई फाल्नुपर्छ भनेर पनि बीपीले नै भनेको हुनाले, हामी बीपीको अनुयायी भएको हुनाले, हामी मूर्धन्य नेता चाहिँ नि जबजका जुन जन्मदाता हुनुहुन्छ मदन भण्डारीजी, हामी उहाँको पनि चाहिँ नि एउटा चाहिँ नि अनुयायी भएको कारणले हामी के भन्छौँ भन्दाखेरि यो देश जोगाउने अभियानका लागि महाराजले पनि यदि राजनीति गर्नुपर्छ भने अब महाराज पनि कृष्ण बनेर महाभारतको युद्ध जिताउन, देश जिताउनका लागि, नागरिक जिताउनका लागि, हाम्रो पहिचानहरूलाई स्थापित गर्नका लागि उहाँ पनि राजनीतिमा आउनुपर्छ भनेर हामीले भनिराखेका छौँ।
अहिलेको काङ्ग्रेस बीपीको सिद्धान्तमा छ, अहिलेको एमाले मदन भण्डारीको सिद्धान्तमा छ, तपाईँ त्यो देख्नुहुन्छ?
हो, त्यो छैन, त्यसकारण त हामीले भनिराखेका हौँ त्यो जोगाउनु पर्यो के। त्यो पार्टी लामो इतिहास बोकेको पार्टी छ, यसो त पार्टी सिद्धिन्छ नि, भोलि त पार्टीका विरुद्धमा पनि नागरिक ओर्लिन्छ नि, नागरिक विद्रोह हुन्छ कि हुँदैन? हामीले ठुल्ठुला देशहरूमा देखेका छौँ, जस्तो अस्ति भर्खरै बङ्गलादेशमा नागरिक विद्रोह भयो होइन, नेतृत्व को भन्दा हेर्नुहोस् त, ती विद्यार्थीहरू पार्टी नेता थिए त?
शेख हसिना भाग्नु पर्यो,
थिएनन् नि, तर तिनकै नेतृत्वमा एउटा विद्रोह भयो र त्यसले के छ भने शेख हसिनालाई त्यो देश छोडेर भाग्न पर्यो हो।
शक्तिशाली राष्ट्रको शक्तिशाली प्रधानमन्त्री भाग्नु
र त्यहाँ पनि झन्डै दुई तिहाईकै नजिक थियो, भाग्नु पर्यो नि।
नजिक थियो।
त्यस कारण हामी के भन्छौँ भन्दाखेरि समयलाई निषेध गर्ने वा वैकल्पिक शक्तिलाई निषेध गर्ने या पूर्व के अरे पहिलेको जुन छ राजासँग सम्झौता गरेर 63 साल वैशाख 11 गते 7 दलले सम्झौता गरेको त्यो यथार्थ हो नि, त्यहाँ ढाँट्नु भएन के। राजनीति भनेको के छ भने इमान्दारिताको पृष्ठभूमिमा जगमा उभियो भने मात्रै त्यो राजनीति चाहिँ पछिसम्म चल्छ, होइन भने त्यो त ढाँटको राजनीति भयो, छलको राजनीति भयो नि, त्यो त एक दिन नाङ्गिन्छ नि। त्यस कारण त्यो ढाँट र छलको राजनीति नगर्नका लागि म नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्रका जिम्मेवार मित्रहरूलाई म आग्रह गर्छु के, किन यो देश जोगाउने सवाल देशको हो के। हेर्नुहोस्, सरकार गलतै गलत काम गरिराखेको छ, सरकारका कन्सल्टेन्टहरू, सरकारका सल्लाहकारहरू गलत सल्लाह दिइराखेका छन् र
त्यो त प्रचण्डले नै भनिराख्नु भएको छ, तपाईँको दुई तिहाईको सरकार कति दिनसम्म टिक्दो रहेछ हेरौँला भनेर भनिराख्नु
हो र एउटा मजाको कुरा हेर्नुहोस् है, अहिलेकै सम्माननीय प्रधानमन्त्रीले सिंहदरबार छोडिराख्दाखेरि प्रधानमन्त्रीको कुर्सीमा बसेर के भनिराख्नु भएको थियो भने अदालतको परमादेशले मलाई बर्खास्त गरियो भनेर भन्नुभएको के होइन भन्दा अदालत प्रयोग हुँदो रहेछ कि रहन्छ राजनीतिक अभिष्ट कुरा गर्नका लागि, र अदालतकै प्रधानमन्त्रीलाई लिएर आएर हामीले चुनाव गराउने बेलामा देशको प्रमुख बनाइदियौँ। हेर्नुहोस्, अदालतको पनि प्रमुख, देशको पनि प्रमुख बन्छ, प्रधान न्यायाधीश हुँदा हुँदै प्रधानमन्त्री हुन्छ त? हुँदैन नि। तर ती कुराहरू संविधानमा थिए कि थिएनन्, ती कुराहरू त समीक्षा हुन्छ नि। रमेश लेखकको पार्टीले चाहिँ उहाँको क्षमता छैन, उहाँलाई कारवाही गर्नु पर्दैन भन्दा उहाँले उन्मुक्ति पाउने, छानबिन समिति नै नबन्ने राष्ट्रसभाले पनि निर्णय गरेको छ।
पाउने नभन्ने
अहिले चाहिँ के छ भने एकीकृत समाजवादीले पनि त निर्णय गर्यो, उहाँहरूले पनि के भन्नुभयो भने प्रतिशोध भन्नुभएको छ। हेर्नुहोस्, भन्दाखेरि अगाडि रविजीको सवालमा पनि शेखर कोइरालाजीले आफैले भन्नुभएको होइन, यो सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो भने त्यो चाहिँ प्रतिशोध हुन्छ, त्यो चाहिँ गलत हुन्छ, त्यसले चाहिँ कसैलाई बाँकी राख्दैन भनेर भनिराखेको छ।
भन्नुभएको हो।
त्यस कारण हामी चाहिँ के भनिराखेका छौँ भने मूल्य र मान्यताको राजनीति गर्न र जुन गलत अभ्यासहरूको सुरुवात भएको छ त्यसलाई अविलम्ब रोक्नका लागि र गृहमन्त्रीको जुन राजीनामाको छ त्यसका लागि चाहिँ संसद अवरुद्ध गराइराख्नुपर्ने होइन, अविलम्ब के यदि यो आवाज प्रधानमन्त्रीज्यूले सुन्नुहुन्छ भने प्रधानमन्त्रीज्यू पनि जीवनको उत्तरार्धमा हुनुहुन्छ, त्यो ब्लेम के भोलि नभए आम नागरिकले त भन्छ नि, यसमा प्रधानमन्त्रीज्यूको पनि संलग्नता भएको कारणले प्रधानमन्त्रीज्यूले पनि बचाएको हो कि त, प्रधानमन्त्रीज्यू पनि रमेश लेखकको पक्षमा बोल्या हो कि त भन्ने कुरा आउँछ। र म रमेश लेखकजीलाई पनि के भन्छु भन्दाखेरि उहाँको पनि त लामो बाँकी छ त, होइन? भन्दा उहाँ राप्रपालाई पनि आफ्नो अभिष्ट के हो, उहाँहरू गणतन्त्र मान्ने हुने मान्दा हुन्छ के, यो त दलीय व्यवस्था हो नि, होइन?
राजनीतिक करियर अझै लामो छ। दलीय व्यवस्था लोकतन्त्र गणतन्त्रमा जसले पनि बोल्न पाउँछ, विरोध गर्न पाउँछ।
राजा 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 मान्ने कि नमान्ने, होइन? राष्ट्र संवैधानिक राज संस्थाको मुद्दा उहाँहरूको मेन मुद्दा हो कि होइन, एजेन्डा हो कि होइन? यदि त्यो हो भने संसदभित्र बसिराख्न हुन्छ त भन्दा अब त सडकमा नागरिक आइसकेका छन्, यो आन्दोलनको नेतृत्व गर्ने हो भने त उहाँहरूले संसद छोड्नु पर्यो, होइन?
खुलेर सडकमा आउनु पर्यो, आम नागरिक जसरी खुलेर सडकमा
हो हो हो, जस्तो अहिले समाजवादी रासपा, होइन, अब राप्रपाको पालो आउला, अब भोलि प्रतिशोधको शिकार राप्रपा पनि होला, होइन?
होला।
तर के छ भने जुन यो लोकतन्त्रको मूल्य र मान्यताभन्दा बाहिर गएर जुन यो अहिले चाहिँ नि संसद चलिराखेको छ, सरकार चलिराखेको छ, यसको विरुद्धमा आम नागरिकले पत्याउने गरी नेतृत्व गर्नका लागि चाहिँ त्यो संसद छोड्नुपर्ने हुन्छ। राप्रपाले पनि छोड्नुपर्ने हुन्छ, रासपाले पनि छोड्नुपर्ने हुन्छ, त्यसकारण र एकीकृत समाजवादीले पनि छोड्नुपर्ने हुन्छ।
एकीकृत समाजवादीले पनि छोड्नु
होइन भने एकीकृत समाजवादी त नेकपा एमाले भित्र गएर विलय हुँदा भयो नि त। त्यो बार्गेनिङमा फेरि माधव नेपाल पनि जोगिन सक्नुहुन्छ, हेर्नुहोस्।
जोगिन सक्नु,
त्यसकारण हामी अहिले चाहिँ के छ भने हामी अहिले नै किन त्यो छानबिन निकायमा छानबिनको प्रश्न उठिराखेको छ, अब छानबिन हुनु हुँदैन भनेर हामी भन्दैनौँ, छानबिन हुनुपर्छ। अब उहाँ निर्दोष देखिनु भयो भने त माधव नेपालमाथि प्रतिशोध भएको रहेछ भनेर भन्ने कुरा आउँछ। र अहिले पनि उहाँको पार्टीले प्रतिशोध भनिराखेको हुनाले र हामीले ट्रेन्ड के देख्यौँ भने अगाडि रविजीलाई पनि होइन छानबिन समिति नै बनाउनु पर्दैन भन्ने प्रधानमन्त्रीकै नेतृत्वमा, होइन? र फेरि के भने अदालतमा मुद्दा भइराखेकै बेलामा के भने संसदीय छानबिन समिति बन्ने अनि पूरक निवेदन हालेर मैले भनिनँ रविजीको पार्टीले त रविजीका समर्थनमा नि आवाज उठाउनै सकेको छैन।
उहाँलाई नै पक्राउ गरियो।
उहाँहरू त सेलिब्रेटी जस्तो लोगो लाएर हिँडिराख्नु भएको छ र उहाँहरूलाई के लागिराखेको छ भने रविजी जेलभित्र हुँदा पनि हाम्रो लोकप्रियता बढिराखेको छ, हाम्रो पार्टी त जोगिन्छ नि, हामी त 84मा शक्तिमा आउँछौँ अनि रविजीलाई छुटाउँछौँ भन्ने के, जस्तो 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 राप्रपाले भनिराखेको छ नि अहिले हामी दुई तिहाई ल्याउँछौँ अनि संविधानमा संशोधन गरेर महाराजलाई ल्याउँदा दरबारबाट यसो बाहिर ल्याउँला भनेर महाराजलाई पनि अलमल गराइराखेका छन् नि, लगभग त्यस्तै स्थिति देखिएको छ कि त्यो उहाँहरूको अप्ठ्यारो हो, त्यो अप्ठ्यारोलाई हामी बुझ्छौँ।
राजसभाको त्यो प्रवृत्तिका हो।
तर जुन किसिमले अहिले प्रतिशोध भएको छ, यो प्रतिशोध भइसकेपछि उहाँहरू साँच्चै यदि डेलिभरी दिन आएको हो भने यो संसद चल्दैन भने उहाँहरू थाहा पाइराख्नु भएको छ, यो गणतन्त्रमा वैकल्पिक शक्तिले न्याय पाउँदैन भन्ने उहाँहरूलाई लागिराखेको छ भनेपछि उहाँहरू चाहिँ के छ भने जनताको मतको सम्मान गर्दै उहाँहरू सडकमा आउनुभयो र रविजीका प्रतिशोधका विरुद्धमा सडक सङ्घर्षमा ओर्लिनु भयो भने मात्रै राजसभाले मिसन 84 देख्छ, होइन भने मिसन 84सम्म राजसभा पुग्दैन, त्यो पार्टी कतै फेरि इतिहासमा हराउन पनि सक्छ। र रविले न्याय पाउनुपर्छ भन्ने हाम्रो आवाजहरू उठिराखेको कारणले हामी चाहिँ के भन्छौँ भने रविजीका न्यायका लागि सशक्त सङ्घर्षको कार्यक्रमहरू चाहिँ राजसभाले ल्याउनुपर्छ, राजसभाले अविलम्ब संसद छोड्नुपर्छ। हाम्रो सन्देश यही हो राजसभालाई।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।